पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार भने त्यही फेसबुक भयो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। लुगा लगाएको पनि आउँछ, लुगा नलाएको पनि आउँछ, सुत्या नि आउँछ, मुतिया नि आउँछ, कोही लजाउँछ, कोही कराउँछ, कोही बरबराउँछ, पाइन्छ पाइन्छ। बाँचेपछि के के देख्न पाइन्छ। आचाटा केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ भनेर भन्नुभएको थियो। म त्योबाट भाइरल भएँ। त्यसपछि उहाँले 77 सालको निकाल्नुभयो है। काण्डै काण्ड, व्हाइट बडी काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, निर्मला हत्याकाण्ड, बालुवाटार जग्गा काण्ड, गुठी विद्या काण्ड, रुकुम जाजरकोट नरसंहार काण्ड, लिम्पिया धुरा कालापानी छाडेर आइयो त्यहाँ काण्ड, सीमा विवाद काण्डका बिचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। रोगै रोग, कोरोना रोग, डेङ्गु रोग, ठ्याङ्गु रोग, सलह किरा रोग, फौजी किरा रोग, हैजा रोग, मलेरिया रोग, मुटु कलेजो फोक्सो रोग, झाडा पखाला रोग, फेसबुके रोग, ठेसबुके रोग, टिकटके रोग, युट्युबे रोग, रोगै रोगका बिचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। भ्रष्टाचारै भ्रष्टाचार, सुनमा भ्रष्टाचार, नुनमा भ्रष्टाचार, लसुनमा भ्रष्टाचार, खानीमा भ्रष्टाचार, पानीमा भ्रष्टाचार, गाडीमा भ्रष्टाचार, औषधिमा भ्रष्टाचार, मलमा भ्रष्टाचार, ढलमा भ्रष्टाचार, खेलमा भ्रष्टाचार, तेलमा भ्रष्टाचार, जिउमा भ्रष्टाचार, बिउमा भ्रष्टाचार, यिनै भ्रष्टाचारका बिचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। कहिले कैलालीमा हत्या, कहिले रुकुममा हत्या, कहिले जाजरकोटमा हत्या, कहिले नवलपरासीमा हत्या, कहिले दाङमा हत्या, हत्या हत्याका बिचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। फलाम गल्ला, इँटा ढुङ्गा गल्ला लेखेर राख्नुहोस्, कुकरमा हालेर 6 सिटी लगाए पनि केपी ओली गल्नेवाला छैनन्, ढल्नेवाला छैनन्। कुन कुरा पहिला भनौँ, भनौँ कि नभनौँ, एउटा कुरा भए भयो कति छन् कति, भरम भने 9 मुरी तिल जति। राम्रो कुरा कहिल्यै बोल्न नपाइने भयो, भारतले खाएर बच्या देश एमसिसी आएपछि जाने भयो। धर्मनिरपेक्षता चाहिँदैन भनेर जनता कुर्लिया हुन्, एमसिसी पनि त्यस्तै हो, जनता कराउँछन्, यिनले पास गराउँछन्। सत्ता पक्ष त सरकारी भयो, देउवाले पनि भन्दैछन् हो हो, कसको भर पर्ने, कसको आश गर्ने, प्रजातन्त्र आए ठिक हुन्छ भन्यौँ, सडकमा गयौँ टायर बाल्यौँ, लोकतन्त्र आए ठिक हुन्छ भन्यौँ, सडकमा गयौँ राजतन्त्र फाल्यौँ, दुई तिहाई भन्यौँ, दुई तिहाई दियौँ, हामी जनताले तिमीहरूबाट के लियौँ? तिमीहरूले जे जे भन्यौ हामीहरूले त्यही त्यही मान्यौँ, अब हामीले भने मान, ए दिल्लीका सिल्ली हो, कहिले बुढा नीलकण्ठ, कहिले बालुवा टार, कहिले खुमल टार, यो त अति भयो। किन झगडा, केमा झगडा, कहिलेसम्म गर्छौ? यस्तै पारा भने सारा नेपालीलाई मार्छौ। कम्युनिस्ट सरकार देशले कोल्टे फेर्छ भन्दै, कोल्टे मात्र होइन काठे, देश त उत्ता नै पर्यो, दुई तिहाईको सरकारले गर्नुसम्म गर्यो, यति नै भनिदियो। अनि त्यसपछि थोडा हप्काउनु भयो।
कसले हप्कायो?
मलाई कमल दाइले।
के भन्नु?
मिडियासँग लाएर कति पैसा कमाइस् भन्नुभयो। पछि मैले भने कि मैले दाइ कसैको केही पनि गरेको छैन, मैले कमाएको छैन, त्यो केही गर्ने भने त्यो मिडियाहरूलाई गर्नुहोस्, मलाई केही छैन, मैले घरै छोडेको छैन त कहाँ कमाउने भनिदिएको उहाँलाई। अनि त्यहाँबाट फेरि हामी दुई भाइले अहिलेसम्म फोन गरेको छैन।
ए नत्र गाली पनि गर्नुभयो?
हट भन्नु, अरू त केही भन्नु त्यति।
है भने त उहाँको थेगो नै हो, गाली गरे होइन, माया गरे
हट भन्नु नाइ, मलाई पनि त अब के छ होइन, म पनि त्यसमा त्यो रिस पनि मान्दैन, डर पनि त मान्दैन नि त।
डर नै मान्नुहुन्न?
अब डर के को डर हो त? अब मैले कमाएर खाएको भए तिरुला भन्ने डर हुन्थ्यो, अब कहीँ जगाउनन् भन्ने, मैले कमाएर खाएको छैन के अरे, अब के को डर हो त सर त्यहाँ?
खाएको त यस्तो पातलै ज्यान हुन्थ्यो।
कमल दाइले खा भनेर पातलो फाले अब त खाइन्थ्यो कि त्यही पनि अब होइन। अब अरूले त कमाएर मलाई दिने कुरो भएन कता।